हाम्रो रिड मोर पब्लिकेसनबाट पेज नम्बर 253, 253 पेज नम्बरमा हाम्रो टप 10 क्वेसनको पहिलो क्वेसनमा दिएको छ यो फिगर। अनि के भनेको छ क्वेसनमा कि एउटै आधार के छ? बीसी, एउटै आधार बीसी र उही समानान्तर रेखा एएफ बीचमा बनेका समानान्तर चतुर्भुजहरू एबीसीडी, एबीसीडी, ठिक छ। अनि अर्को कुन छ? EBCF, यति ठिक छ। ल क्वेसन यति दिएको छ। अनि एक नम्बरमा भनेको छ निकाल्न कि angle AEB, angle AEB angle and angle DFC, DFC यो एंगल बीचको सम्बन्ध, बीचको के निकाल्ने? सम्बन्ध। ल हेर, पहिला हामी सोल्युसन लेख्ने। यो कति नम्बरको? क्वेसन नम्बर 1 को हो, बुझ्यो? ए नम्बरमा के छ? एंगल AEB र CFD सम्बन्ध कस्तो हुन्छ? बराबर हुन्छ। किन हुन्छ बराबर? सङ्गत कोण, कुन कोण? सङ्गत कोण, बिइङ करस्पोन्डिङ एंगल। ल हेर, ए नम्बरमा हामी के गर्ने? एंगल AEB बराबर एंगल D, हाम्रो बुकमा दिएको छ CFD, के हुन्छ? बराबर। रिजनमा के लेख्ने? सङ्गत कोण अथवा बिगिङ अल्टरनेट करस्पोन्डिङ एंगल, ठिक छ? भइहाल्छ कि हुँदैन? हुन्छ, भइहाल्छ रे, भन्न हुन्छ त भइहाल्छ, भइहाल्छ। ल ठिक छ। अब हाम्रो बीमा हेर के छ? Question number B, question number बीमा छ समानान्तर चतुर्भुज ABCD, कहाँ छ? ABCD, ABCD र EBCF, EBCF दुईटा छ, का क्षेत्रफल बराबर हुन्छ भन्ने प्रमाणित गर्नुहोस्। यही त हामी साध्य नम्बर 1 मा प्रमाणित गरेका थियौँ, यही न हो, सेम सेम थियो। त हामीले यसमा हाइट दिएको छ छैन? हाइट चाहियो कि चाहिएन? किन चाहियो? किनभने यसको एरियाको फर्मुला हुन्छ बी इन्टु एच। हामी यसमा रचना गर्नुपर्छ। के गर्नुपर्छ? रचना। रचना भनेको कन्स्ट्रक्ट गर्ने, आफूले के बनाउन सकिन्छ? हेर त, यसमा हाइट हुने गरी यसलाई जोड्न सकिन्छ। ल हाइट कति डिग्रीमा हुन्छ? 90 डिग्रीमा। यसलाई हामी मानिहाल्ने एम, के मान्ने? एम। त रचनामा के लेख्ने? EM उचाइ हुने गरी रचना गरे, यहाँ लेख्ने EM, EM समानान्तर चतुर्भुजका उचाइ हुने गरी रचना गरे, ठिक छ। ल अब हेर त हामी एक नम्बरमा यस्तो लेख्न सक्छौँ, स च ABCD को क्षेत्रफल, ABCD को क्षेत्रफल कति हुन्छ? B into H, B into H, आधार गुणे उचाइ। आधार के छ? आधार BC, BC गुणा EM, EM। कारण के लेख्ने? समानान्तर चतुर्भुजको क्षेत्रफलबाट, समानान्तर चतुर्भुजको क्षेत्रफलबाट, यसको सूत्र यही हुन्छ, हुन्छ। ल दुई नम्बरमा हेर त, दुईमा के लेख्न मिल्छ? स च EBCF, EBCF को क्षेत्रफल बराबर, यसको पनि बेस इन्टु उचाइ। यो सच पनि यही, यो प्यारललोग्राम पनि यही बेसमा बनेको छ, बनेको छ भने के हुन्छ? Base into height. यसमा पनि के लेख्ने? सचको क्षेत्रफलबाट। यति ठिक छ। ल समीकरण 1 र 2 लाई हेर्दाखेरि, तथ्य 1 र 2 लाई हेर्दाखेरि यो साइड के छ? इक्वल। यो साइड पनि के हुन्छ? इक्वल। त 3 नम्बरमा हामी लेख्न सक्छौँ सच ABCD को क्षेत्रफल बराबर सच EBCF को क्षेत्रफल। रिजनमा के लेख्ने? तथ्य 1 र 2 जस्तै होइन, बाट 1 र 2 बाट जस्तै कस्तो अवस्थामा लेख्ने?
जब यसैको नियम हामी फ्लो गर्छौँ नि तब जस्तै लेख्ने, जस्तै म जस्तै त मेरो फोटोकपी, बुझ्यो? जस्तै भन्छौ भने तथि 1 2 जस्तै यो जस्तै छ छैन। यसमा हामी गरेको छौँ कि यो बराबर यो from statement first and second, ठिक छ? ल सर क्लास हम अगर प्रधानमन्त्री रहेथ्यो त के हेथ्यो?
लड़की सब टकला।
गुरुकुल न पढाए लड़की के टकला ओकरो चोटी कत तक निक्लेथ्यो एते मोटगर। अच्छा पहिले देख, अब हाम्रो क्वेसन नम्बर 1 को के छ?
3 नम्बर
सी को कुन छ? सी। ल हेर, 1 को सी मा अर्को फिगर दिएको छ। हेर त फिगर कस्तो छ हाम्रो? फिगर हाम्रो यस्तो छ, यस्तो छ फिगर यस्तो। ल हेर हेर हेर, फिगर हाम्रो सी नम्बरको यस्तो प्रकारको छ। यस्तो फिगर छ। अनि दिएको छ यो प्यारलल कोसँग छ? योसँग, अनि यो प्यारलल योसँग छ। त्यसपछि हाम्रो यसरी फिगर दिएको छ। ल हेर, यो इम्पोर्टेन्ट नेमिङ के छ यहाँ? A B C D E F G H यति छ। अनि हामीलाई प्रुभ गर्न भनिरहेको छ, प्रमाणित गर्नु पर्ने। के प्रुभ गर्न भनिरहेको छ? स च स च ए यसमा दिएको छ सबै एबी प्यारलल डिसी छ, यो प्यारलल ई एफ छ, बुझ्यो? अनि दिएको छ हामीलाई डिएफ प्यारलल के छ? एच जी छ, एच एफ छ, छ यति। अनि प्रमाणित गर्नुपर्छ हामीलाई स च डिइएफएच, डिइएफएच कहाँ छ? डिइएफएच यो भयो बराबर स च, स च कुन छ? एबिसिडी छ यति। ल ध्यान दिएर हेर, ए अरे ABCD ABCD हेर, ADCB अर्थात् ABCD भयो। ABCD बराबर ADEC हुन्छ, सी होइन जी, ABCD। हेर यहाँ एक नम्बरमा हामी के लेख्ने? स च के छ? ABCD को क्षेत्रफल बराबर यसको क्षेत्रफल बराबर ADEG हुन्छ। किन? एउटै आधार AD, उही समानान्तर रेखा BE, ठिक छ यति। एउटै आधार कुन भयो हाम्रो? AB र उही समानान्तर रेखा BE। ल स च स च ADEG यति छ। यसमा के लेख्ने हामी? एउटै आधार AD, एउटै आधार AD, उही समानान्तर रेखा BE। ल हेर, BE मा यति हामी नहेर्ने, यति नहेर्ने, यतिलाई छोप्ने हो भने ABCD को क्षेत्रफल AG यो र यो हुन्छ नि, एउटै आधार यो र उही समानान्तर रेखा यो सेम छ नि। हामी फिगर यस्तो थियो, यसलाई पल्टाइदिएको छ, छ यस्तै। ल अब हेर, त्यस्तै गर्दा हेर्दाखेरि हाम्रो अनि यसमा DEGA ठिक छ, कुन छ हाम्रो दुई नम्बरमा? स च DEGA, DEGA बराबर कति छ? यसको एरिया इक्वल टु DEFH हुन्छ। यसलाई हामी मेट्ने, बुझ्यो? छोप्यो भने ADEG हुन्छ नि, हो हेराइदिएको छ।
ल डिइजिए को एरिया कति हुन्छ हाम्रो? सच DEFH, DEFH। यसमा के लेख्ने? एउटै आधार DE, एउटै आधार DE र उही समानान्तर रेखा AF, AF। नजर गयो यहाँ। ल अनि यसमाथि एउटै आधार AD, उही समानान्तर रेखा BE, कुन थियो? BE। ठिक छ। अब यो हेर्दाखेरि 3 नम्बरमा हेर्दा यो र योलाई हामी हेर्दाखेरि DEGA, DEGA एउटै कुरा हो, खालि नेमिङ उल्टा पुल्टा छ, पहिला यो छ अनि त्यो छ अनि त्यो छ, तर यो एउटै कुरा हो कि होइन? यसको भ्यालु कति दिएको छ? ABCD। कति दिएको छ? ABCD। त यसको ठाउँमा हामी कति लेख्न सकिन्छ? ABCD। Such ABCD बराबर, अनि यो जस्ताको त्यस्तै बराबर सच DEFH। रिजनमा के लेख्नु? तथ्य 1 र 2बाट, तथ्य 1 र 2बाट। यही नै प्रमाणित गर्नुपर्छ। प्रमाणित भयो, प्रमाणित भयो।